यहाँले अब चाहिँ अघि नै मैले बताइदिइसकेँ।
फेरि पनि ग्यासै ल्याउँछु भन्छन् होइन।
यसो आउँदाखेरि चाहिँ सुख दुःखमा आफ्नो क्षेत्रमा घुम्ने काम यहाँ मात्रै होइन, सबै नेताले भोलि बालेन शाहले झापाबाट जिते पनि त्यहाँ यहाँ बस्ने भएर भएन, त्यो कर्मक्षेत्र हेर्नु पऱ्यो। अनि यहाँ
अरूभन्दा भिन्न हुनु पर्यो, अरू नेतृत्वभन्दा भिन्न हुनु पर्यो।
भिन्न हुनु पऱ्यो, नेतृत्व यहाँ चाहिँ नीति निर्माण थलो बनाउनु पऱ्यो। जस्तो मेरो चित्त दुखाइ के छ भने यहाँ त्यो जगन्नाथले पनि आएर मार्छ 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 भनेर भोट लिए, वास्ता गरेन। अब पोहोरको वर्ष दुर्गम दुर्गम
बिन्दबासिनी माताको संरक्षण पनि उहाँहरूले गरे हो,
त्यो सृष्टि सबै यो हातबाट माताले शक्ति दिनुभएको छ मसँग, त्यही है खुसी खुसी हुनुहुन्छ माता मसँग मलाई।
त्यो अधिकारले नै मान्छेले बोल्छ नि।
हामीलाई अरू कुरा केही चाहिएन। चुनाव जितेपछि गाउँमा एक्लै आउने नेता चाहियो क्या, एक्लै। ए यो सेक्रेटरी आएर
जय घन्टी।
गाउँमा एक्लै आउनु पर्ने क्यापेसिटी भएको नेता चाहियो होला, एक्लै आउनु पर्ने नेता चाहियो होइन, एक्लै आउनु सक्नु पर्यो नेता।
हाम्रो दुर्लभ थापाले चुनाव जित्नुभयो, चुनाव हुन्जेल यहाँ आउनुभयो जानुभयो जानु, पछि उहाँ पनि न त्यो संसदमा न बोल्या सुनियो,
महावीर पुन हिँडे जस्तो हिँड्न सक्नु पर्यो।
महावीर पुनले भोट मागेर हिँड्नु सक्नु पर्यो, त्यस्तो चाहियो नेता।
बरु ती रमा कोइरालाले बोलिने क्या दुई चारवटा कुरा नीतिगत हामी त हेऱ्यौँ नि।
अगाडि 20वटा गाडी।